हेलो साथीहरू, दाङ घोराई म बहिनीसँग तरकारी किन्न बजार आएको छु, हाट बजार, बिहान बिहानको 5 बजेतिर। र हामी चाहिँ हिँड्दैछौँ, के तरकारी किन्ने भनेर हेर्दैछौँ। च्याउ देख्यो बहिनीले, अनि त्यसपछि उसले च्याउ किन्ने भन्यो, अनि हामीले च्याउ किनेर आयौँ। 1 किलो च्याउ किन्यौँ। अनि त्यसपछि अरू तरकारी पनि हेर्दैछौँ। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै आमाकोमा तरकारी किन्ने भनेको बहिनीले, अनि त्यसपछि घुइया किन्नु भयो। यसलाई हामीले घुइया भन्छौँ। यो घुइया अचार बनाउनको लागि बहिनीले किन्नुभयो। र त्यसपछि फेरि म यसरी घुमेर हेरेँ के के तरकारी छ भनेर। अनि त्यसपछि हामी अगाडि बढ्यौँ, अगाडि हिँड्दैछौँ। र साथीहरू, तपाईँहरूलाई कतिको रमाइलो लाग्छ यसो तरकारी बजारहरू जाँदाखेरि, हाट बजारहरू जाँदाखेरि कतिको रमाइलो लाग्छ, कमेन्ट गर्नुहोला है त। र हामी के के छ भनेर हेर्दैछौँ। र यहाँ प्लास्टिकमा के छ भनेर बहिनीले सोधेपछि यहाँ खुर्सानी हो भनेपछि अनि उसले किनेन, किनभने उसको घरमै थियो। अनि हामी त्यति नै च्याउ र घुइया लिएर चाहिँ अनि त्यसपछि हामी घर जानेतर्फ लागेका छौँ। बाटोमा हिँडिरहेका छौँ, अँध्यारो छ। अनि हामी चाहिँ अब घर जान लागेका छौँ। 5 बजे बिहान गएको भएकोले बिहान एकदम अँध्यारो अँध्यारो देखेको छ। यो चाहिँ दाङको घोराई भन्ने ठाउँमा हो यो। अनि त्यसपछि अब हामी हिँड्दैछौँ हिँड्दैछौँ, रुममा पुग्न लागिसकेको छ। मेरो बोलीमा कुनै कमजोरी आएको छ भने मलाई सुधार्ने कोसिस गरिदिनु होला है त। अनि मलाई के कमी कमजोरी छ मेरो भनिदिनु होला कमेन्ट मार्फत सबैजनालाई। अब हामी रुम पुग्न लागिसकेको छौँ। रुम खोल्न, गेट खोल्नको लागि त हामी भित्र छिरिसकेका छौँ। अँध्यारो छ, सबैजनाले एकैछिन कुरिदिनु होला। अनि त्यसपछि रुम पनि देखाउने छु। अनि अब गेट खोलेर होइन, हामीले चप्पल बाहिर राखेर अनि ढोका लाएर अब रुमभित्र छिरिसक्यो रुमभित्र। अनि त्यसपछि हामी सबैजनाले भिडियो हेरेर रमाइलो मानिदिनु होला। Thank you.